ऐतिहासिक ठाउँमा गाडी चल्न दिँदैन, होइन?
इन्जिनियरिङ सफ्टवेयरमा बालिन छ नि त।
पेटीको विषयमा म बोल्ने गर्छु र राम्रो कामलाई म समर्थन गर्छु र एउटा जनताको चाहना अनुसार म कुरा बोल्छु र म कुनै पनि पार्टीमा छैन।
अह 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 छैन।
म पहिला पार्टीमा म कार्यकर्ता नै थिएँ होइन।
अह
मैले 2064 सालदेखि सबै पार्टीलाई विश्वास गर्न छोडिदिएँ, मैले छोडिदिएँ।
अह छोडिदिनु भयो। अह
किन छोड्नु भयो विश्वास?
यो अहिले जुन भइरहेछ नि पार्टीमा जुन चाहिँ तपाईँको खिच्चातानी भइरहेछ, हाम्रो पालामा खिच्चातानी 36 र 74देखि सुरु भयो है।
अह
अनि त्यसपछि आएर चाहिँ कम्युनिस्ट र काङ्ग्रेसको मिलोमतो, त्यो पैसा खाने, कुर्सीको पावर होइन, हुँदा हुँदा आज देश बेच्ने र मानव तस्करसम्म चाहिँ पुगिसकेको छ।
अह ओहो अह अह
र अहिले यहाँका जनताहरूले केही बुझिरहेको छैन। मलाई दुःख लाग्दो कुरा हो कि यो हामी यहाँका काठमाडौँका जनता अहिले यहाँ हेर्नुहोस् त, यो फुटपाथ हेर्नुहोस् त अहिले कस्तो राम्रो देखिएको छ, हेर्नुहोस् त, यसो देखाउनुहोस् त, जुम गरेर देखाउनुहोस् त, यो फुटपाथ अहिले हेर्नुहोस् त कति राम्रो छ।
अह अह ओहो हो हो अह अह
हिजो यही फुटपाथको लागि सबै झगडा गर्दै थियो, आज यही फुटपाथ राम्रो बन्दैछ।
अह
र अहिले 22वटा उता जुन पिनट्स अगाडि जुन पहिला त्यो पुरानो नगरपालिका छ, त्यहाँ पनि अहिले फुटपाथ बनाउने काम जुन भइरहेछ र त्यहाँ विरोध भइरहेछ।
बुद्ध शाले अह अह अह
तर यो चाहिँ मलाई अलिकति जायज लाग्यो है विरोध।
अह अह ओहो
म सहीलाई सही भन्दैछु, यो ठाउँलाई मैले पनि सङ्घर्ष गरेको छु, यहाँको लागि मैले बोलेको छु, तर त्यहाँ अलिकति मलाई चाहिँ त्यो चाहिँ जायज लागेन।
ओहो
यो नगरपालिकाले चाहिँ सोच्नु पर्यो किन होइन।
के लाग्छ तपाईँलाई त्यहाँ के
त्यहाँ म भन्छु तपाईँलाई किनभनेदेखि यहाँ चाहिँ तपाईँ अहिले हेर्नुहोस्, अहिले 1-2 बजे कति भयो, आज शनिबारको टाइम छ, मान्छे त्यति खाली हुँदा पनि भिड छ मान्छे साइडमा है।
ओहो ओहो
त्यो एरियामा त्यति मान्छे जाँदैन।
ओहो
त्यहाँ र यहाँको पसलको भाउ गऱ्यो भने 3 गुणा फरक छ।
ओहो
त्यहाँ 1 लाख रुपियाँ भाडा छ भने यहाँ 3 लाख रुपियाँ फरक छ र त्यहाँ त्यति मान्छे पनि जाँदैन है।
अह अह
यो चिजले नगरपालिका भन्दाखेरि अहिले बालेन शाह नै हो र बालेन शाहले स्थानीयको कुरा अब त्यो अलिकति मनन गर्दा राम्रो हुन्छ के त्यो। म त्यहाँ चाहिँ त्यो
तपाईँको विचारमा त्यो ठाउँमा चाहिँ फुटपाथ बढाउनु उचित छैन
उचित नभएको होइन कि यो अहिलेलाई नगर्दा राम्रो हुन्छ। यहाँको जस्तो त्यहाँ चाहिँ हुल छैन, यहाँको जस्तो त्यहाँ हुल छैन, किन यहाँ चाहिँ बनाउन जरुरी थियो।
भनेपछि यहाँको जुन यो
यहाँ हेर्नुहोस् मान्छे हेर्नै गाह्रो छ यहाँ, त्यस कारण यहाँ जरुरी थियो।
ओहो
मैले भनेको छु यहाँले बनाउनुपर्छ, यहाँ बढा छ र त्यहाँ चाहिँ त्यति चाहिँ मैले चाहिँ उचित मैले देखेन है।
काठमाडौँ
मेरो व्यक्तिगत कुरा यो है, यो व्यक्तिगत कुरा
तपाईँले भने झैँ काठमाडौँ महानगरले चाहिँ न्यु रोड क्षेत्रमा सबै ठाउँमा मानिसहरूको आवत जावत बढाउनुको लागि यो नीति कार्यान्वयन गरेको भन्ने कुरा छ।
हो। यो सुन्नुहोस् न, यो फुटपाथ बढाएपछि जुन यहाँको केही व्यक्तिहरूलाई मान्छे घट्छ, यहाँ गाडी आउन भन्ने जुन चाहिँ भ्रम छ त्यो चाहिँ गलत हो, त्यो गलत मानसिकता हो।
अह ओहो
किन फुटपाथ ठुलो भएपछि मान्छे त्यसै पनि ओइलिन्छ के, यहाँ मान्छे बजार झन् बढिन्छ, गाडी नआउला त्यो आफ्नो ठाउँमा छ, मान्छे त आउँछ आउँछ, व्यापार त बढ्छ बढ्छ यो एरियामा, पहिलाको भन्दा व्यापार बढ्छ, हेर्दै जानुहोस्।
ओहो ओहो
किनभने बालेनको जुन सोच छ त्यो सानो सोच होइन, उहाँले धेरै धेरै राम्रो सोच राखेर यो बनाउनु भयो।
यतापट्टि बस्नु त, यता यता बस्नु त
भोलि यो ठाउँमा हेर्नुहोस्, यहाँले चाहिँ रुख अब यहाँ फुलहरू रोपेर यो ठाउँलाई अझ सुन्दर बनाउँछ।
हजुर, यता बस्नु न, गोरो आउँछ।
ओहो
यो सुन्दर बनाउनु परेपछि हामी नेपालीहरूको के इन्टरटेनमेन्ट गर्ने धेरै घुम्ने ठाउँ छैन, मार्केट गर्दाखेरि यो ठाउँ सुन्दर बन्छ र यहाँ चाहिँ मान्छे चाहिँ बजार चाहिँ त्यसै नै बढिन्छ यो है।
ओहो
अनि अर्को कुरा के छ भनेदेखि अहिले जुन चाहिँ तपाईँको यहाँ यो पहाडी क्षेत्रमा जुन कुरा फुटपाथ बनाउने कुरा जुन भइरहेछ, त्यहाँ चाहिँ अहिले विवाद नगर्दा राम्रो है।
अह ओहो अह
यो चाहिँ बालेनलाई मेरो सुझाव पनि हो। हिजो म यही ठाउँमा चाहिँ बनाउनुपर्छ भनेर म पनि हिँडेँ होइन, त्यहाँ चाहिँ त्यति मान्छे नजाने भन्दाखेरि त्यता चाहिँ त्यति बल चाहिँ नगर्दा जस्तो मलाई चाहिँ लागिरहेछ।
अह
र यो
अब त्यो जसरी तपाईँले अघि भन्नुभयो नि मानिसहरूको आवत जावत छैन, त्यो ठाउँमा चाहिँ महानगरले अब फुटपाथ बढाएर विभिन्न फेस्टिभलहरू गर्ने, मान्छेहरूको आवत जावत बढाउने नीति नियम ल्याएको भन्ने कुरा छ नि, पर्यटकहरूलाई पनि भित्र्याउने कुरा छ।
होइन, त्यो त साह्रै राम्रो हो होइन, त्यो राम्रो हो।
अँ
बालेनको नियमै, बालेनको टार्गेटै त्यो हो।
अँ
बालेनले सुरुमा उसले चाहिँ बालेनलाई नगरपालिका यो सुरु गर्नुभन्दा पहिला उहाँले एउटा पत्रकारले सोद्धाखेरि तपाईँ कस्तो काठमाडौँ चाहनुहुन्छ भन्दाखेरि म विदेश उहाँले के सिङ्गापुर जस्तो होइन, मैले भक्तपुर जस्तो चाहन्छु भनेर उहाँले भन्नुभएको।
ओहो
त्यतिले नै हामीले बुझ्न सक्छौँ कि उहाँको चाहिँ कस्तो चाहिँ उहाँको चाहिँ उहाँसँग चाहिँ प्लान छ भन्ने कुरा हामी सोच्न सक्छौँ कि उहाँको सोच गलत हुनै सक्दैन। र म अहिले सबै जनताहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी स्वतन्त्र छौँ, हामी कुनै पनि पार्टीमा नलागौँ।
ओहो
अहिले यो देशमा रवि लामिछाने, हर्क साम्पाङ, बालेन्द्र शाह, ज्ञानेन्द्र शाही, रमेश खरेल र अहिले आएर एउटा अभियानकर्ता दुर्गा प्रसाई, यिनीहरूलाई फेल गर्नु हुँदैन के।
ओहो ओहो
यो देशमा चाहिँ जति भ्रष्टाचारीहरू छन् यिनीहरूलाई च्यालेन्ज दिने, यिनीहरूलाई सिध्याउने यही छलना हो र यिनीहरूको काम कुनै पनि काममा फेल गर्नु हुँदैन। र हाम्रो यहाँका केही साथीहरूले जानी वा नजानी उहाँहरूको पछि लाग्नु भएको छ केही होइन।
ओहो
यो काठमाडौँलाई सिध्याउनुलाई जहिले पनि बाहिरको मान्छे आउँदाखेरि यही काठमाडौँको मान्छेलाई हातमा लिएर बिगारेको छ। यो चिज हामी काठमाडौँको मान्छेले होस पुर्याउनु पर्छौँ। आज यो चिज गलत भइदिए भएदेखि यो चिज तपाईँको यो बाटो बनाउने गलत भइदिएदेखि पुरा काठमाडौँ ओर्लिन्थ्यो कि यहाँ पुरा काठमाडौँ ओर्लिन्थ्यो, तर कोही पनि मान्छे आएन।
ओहो ओहो
यहाँ केही सीमित व्यक्तिहरू आएर विरोध गर्यो र उहाँहरूले सम्झाइ बुझाइ गर्नुपर्छ, किनभने उहाँहरू स्थानीय मान्छे हो, हामी त बाहिर हो, यो वडाभन्दा बाहिरको मान्छे हो। बालेनले उहाँहरूलाई सम्झाइ बुझाइ गरेर यो चाहिँ समाधान गर्नुपर्छ, यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ।
दाइ, अहिले तपाईँले एकदमै राम्रो, निकै राम्रो विचार राख्नुभयो। यही विचार तपाईँले त्यो पारिपट्टि छिमेकी वडामा गएर राख्नु हो भने तपाईँलाई लखटिन्छ नि फेरि।
लखनिँदैन, किन लखनिन्छ? ऊ पनि हाम्रै साथी हो। के कुरा गर्नुभएको? यो के पाकिस्तानको आतङ्ककारी इन्डिया र पाकिस्तानको के बोर्डर हो यो?
त्यस्तै भएको छ, त्यस्तै भएको छ।
होइन, हुँदैन, हुँदैन। केही व्यक्ति, मैले भर्खर के भन्दैछु, पहिला काठमाडौँलाई सिध्याउनलाई काठमाडौँकै मान्छेलाई हातमा लिएर पृथ्वीनारायण शाहले कब्जा गरे होइन।
ओहो
त्यही कुरा उहाँहरूले बुझ्नु भएन के। यो कुरा बुझ्नुपर्छ, यो कुरा बुझ्नुपर्छ उहाँहरूले।
ओहो ओहो
यो कुरा बुझेपछि अनि एक हुन्छ, यो कुरा नबुझेसम्म यस्तै हो।
दाइ, न्यु रोडमा पत्रकारहरू आउनु के गलत हो?
होइन, तपाईँ पत्रकार, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँले राम्रो चिजलाई तपाईँले प्रस्तुत गर्ने तपाईँहरूको कर्तव्य हो। राम्रो चिजलाई गलत गर्नु हुँदैन तपाईँहरूले पनि।
तपाईँ एउटा कुरा, जस्तै न्यु रोडमा बाहिरको मान्छेले बोल्नु पनि गलत हो?
होइन, त्यो पक्कै पनि होइन। किन म बाहिरको मैले बोलिरहेको छु त तपाईँहरूको अगाडि।
तर यहाँ त हिजो लखटियो नि सबै मान्छेलाई।
होइन होइन होइन, हुलमुलमा केही हुन्छ, घुसपेट पनि हुन्छ। हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ उहाँहरू स्थानीय मान्छेहरूलाई गलत गराउनुको लागि पनि तपाईँहरूलाई लखाट्न सक्छ, किनभने यहाँ धेरै चलखेल यो अब यो राजनीतिक मुद्दा भइसक्यो।
ओहो ओहो
यो यहाँ हेर्नुहोस्, जुङ्गाको लडाइँ भइरहेछ यहाँ।
ओहो
अब यो न्युरोडको यो कुरा मात्रै भएन, त्यही भएर यहाँको म स्थानीय साथीहरूलाई, स्थानीय साथीभाइहरूलाई अब सचेत हुन म अनुरोध गरिरहेको छु।
ओहो
म यही कुरा म बोलिरहेको छु अहिले।
ओहो।
म अहिले
भनेपछि ठुला बडा नेताहरूको कुरा सुन्ने होइन, स्थानीयको हकहितमा काम भएको छ कि छैन?
होइन होइन, नेताहरू त कामै छैन यो देशमा। नेताहरूले त हामीलाई खेलाउँछ, नेताहरूको त कामै छैन। हामीले आफ्नो गरेर खानुहुन्छ त यी चोरहरूको किन कुरा सुन्ने? हामी आफ्नै गरेर खाने हो नि त होइन। हिजो म पार्टीमा हुँदाखेरि हिजो मैले केही गर्न सकिरहेको थिइनँ। मैले घरमा त्यहाँ दालरोटी खान पनि मलाई चाहिँ धौधौ थियो। जब 64 साल मैले 50 सालदेखि मैले पार्टी छोडेर म साइडमा लागेँ, मैले कमाउनु खोजेँ, कमाएर देखाएँ त मैले त के यो चोरहरूको मैले यो नेताहरूको मैले के यो चाकरी गर्नु परेको छ। र आज म मेरो ठाउँमा म चाहिँ राम्रोसँग बोल्न सकिरहेको छु, निर्धक्कसँग तपाईँहरूसँग बोलिरहेको छु।
स्थानीय
म अहिले कुनै पार्टीमा भइदिए म तपाईँसँग यसरी बोल्न सक्थेँ?
अन्तिममा छौँ, स्थानीयसँगै स्थानीय जनप्रतिनिधि मेयर साहबलाई तपाईँको सल्लाह सुझाव के छ?
होइन। अब मेयर साहबले पनि बरु सोच्नुहुन्छ, मेयर साहब राम्रो हो। म त भनिरहेको छु नि, यो यी 5-7 जना मान्छे मैले अघि नाम लिइसकेको छु, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, रमेश खरेल, तपाईँ ज्ञानेन्द्र शाही, गोपी हमाल, त्यसपछि दुर्गा प्रसाई है, उहाँहरूलाई चाहिँ फेल गर्नु हुँदैन, जनताले उहाँहरूलाई साथ दिनुपर्छ।
गोपी हमाल।
यदि यी पार्टीका दलालहरूले यदि यस्तो हाम्रो साथीहरूलाई उचालेर यस्तो चलखेल गर्नु थाल्छ भने अब सबै स्वतन्त्र नागरिक एक भएर यहाँ उतार्नलाई तयार भइराख्न म सबैलाई अनुरोध गर्दछु। हस्,
अब यसको समाधान चाहिँ कसरी होला?
स्थानीय जनतालाई पनि तपाईँको यही सल्लाह।
सबैलाई मैले भनिसकेँ त, स्थानीय जनताहरू यदि यहाँ गलत भइदियो भए त काठमाडौँको सबै मान्छे ओर्लिसकेका थियो। अरू कोही यहाँ मान्छे छ त यहाँ छैन नि त। यहाँ त केही सीमित व्यक्ति हो, उहाँहरूले बुझ्नु भएन, नबुझेको कारण त्यो भयो। भोलि बुझ्नुहुन्छ, यो सामै हुन्छ।
हस्।